दिनु हुन अनुरोध गरेँ है।
के थियो भने के विश्वास थियो भने चाहिँ आज आम नागरिकहरू हजारौँ मान्छेहरू यो सडकमा आउनेछन्,
यहाँ अरू पनि व्यक्तिहरू आइरहनु भएको छ, यो हुलमुल भयो धेरै, तपाईँहरू चाहिँ यतापट्टि आइदिनु होला। यो बेस लाइन हामीहरूले पत्रकार साथीहरूलाई यतैपट्टि रहने गरी राखिदिएको हो र सबैजना एकै ठाउँमा,
हजारौँ मान्छेहरू आउनेछन् र यो सडक भरिनेछ र नयाँ क्रान्ति आउनेछ भन्ने हामीले विश्वास लिएका थियौँ, तर त्यो भइदिएको छैन।
सबैजना यो त्रिपाल माथि नै बसिदिनु होला।
र पनि म आग्रह गर्न चाहन्छु आम नेपाली नागरिकलाई, यदि तपाईँ नेपालको नागरिक हो र देशको सक्षमता चाहनुहुन्छ, विकास चाहनुहुन्छ, परिवर्तन चाहनुहुन्छ, देश राम्रो होस् भन्ने चाहनुहुन्छ भने सबजना जनता एकचोटि माइतीघरमा आउनुहोस्।
यो छेउछेउमा बसेर पनि उतापट्टि फुल बिरुवाहरू पनि मासिरहेछ होइन, अनि यता छेउमा उभिने साथीहरू पनि यो त्रिपाल माथि नै बसिदिनु होला एकछिन।
हामी यो पटकको आन्दोलन अलिक पृथक तरिकाको छ। पहिला पहिला हामी आउँथ्यौँ, एक दुई घन्टा यसो उफ्रन्थ्यौँ, जान्थ्यौँ। यो पटक त जबसम्म हाम्रो सरकारले मुद्दा सुन्दैन तबसम्म हामी यहाँबाट उठ्दैन भनेर आएका छौँ।
यो अगाडिपट्टि कसको बाइक रहेछ यो
त्यस कारणले गर्दा एनी टाइम आउन सक्नुहुन्छ, कृपया सबैजना आउनुहोस्, सरकारलाई खबरदारी गर्नुहोस्।
अब परिवर्तन त राजनीतिबाटै सम्भव हुँदो रहेछ।
1576 नम्बरको त्यसो अलिक साइड लगाइदिनु।
उहाँ जस्तो यस्तो जानेको बुद्धिजीवी मान्छे आफै राजनीतिमा अझ जान्नेलाई छान्ने भन्ने कुरा पनि छ र आफै राजनीतिमा गएर परिवर्तन हुन्थ्यो कि उहाँ गएर?
आज यस सभामा ऐक्यबद्धता जनाउनको लागि हामीसँग प्रदेश सभासद सुनिल केसीज्यू पनि आइपुग्नु भएको छ, राप्रपाबाट हुनुहुन्छ उहाँ।
यो खालको दूषित राजनीतिमा छिरेर हामीले परिवर्तनको परिकल्पना गरेका छैनौँ। अहिले नै यो राजनीति यति दूषित भएको छ नि, राजनीतिमा जाने मान्छे आफै दुर्गन्धी भयो, त्यस कारण बाध्य छ कि जस्तो अहिले भनेका नयाँ वैकल्पिक शक्तिहरू पनि त्यहाँ राजनीतिमा केही परिवर्तन गर्छु भनेर गएका छन्, तर कता कता दूषित भएका छन् कि कता उनीहरू पनि दुर्गन्धित भएका छन् कि भन्ने कता कता आभास हुन्छ।
त्यस्तै भीम उपाध्याय सर पनि यहाँ उपस्थित भइसक्नु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद।
त्यस कारणले गर्दा हरेक मान्छेले राजनीतिमै गएर परिवर्तन गर्नुपर्छ भन्ने छैन नि त। संसारमा यो विकसित भएका देशमा सबै राजनीतिले परिवर्तन गरेको भन्ने होइन। यो परिवर्तन गर्ने विभिन्न निकाय हुन्छन्, विभिन्न सेक्टर हुन्छन्। कसैले उद्योगको तर्फबाट परिवर्तन गर्न सक्छ, कसैले आविष्कारको तर्फबाट परिवर्तन गर्न सक्छ, कोही हामी सडकबाट परिवर्तन गर्न सक्छौँ, कोही व्यवसाय गरेर परिवर्तन गर्न सक्छ, तपाईँ यस्ता मिडियाहरूले आवाज बोलिदिएर परिवर्तन गर्न सक्नुहुन्छ।
अनुसन्धान
त्यस कारणले गर्दा परिवर्तनका आयामहरू फरक फरक हुन्छन्, राजनीतिमा जानुपर्छ भन्ने छैन। अझ विशेष गरी नेपालको विकृत राजनीतिक प्रणालीमा त गएर त नेपालको परिवर्तन सम्भव हुन्छ जस्तो लाग्दैन।
आन्दोलनलाई समर्थन गर्दै आफ्नो अभिव्यक्ति
त्यस कारणले हामी सशक्त तरिकाले सडकबाट परिवर्तनको एउटा बिगुल फुक्दैछौँ।
स्वनिर्भर तथा सामाजिक न्याय अभियानबाट रुचित हार्दिक गर्दछु।
यसमा पक्कै नेपाली जनताले साथ दिएमा पक्कै पनि सडकबाट नयाँ परिवर्तनको उद्घोष हुन्छ भन्ने विश्वास छ।
रवि लामिछाने आउँदै हुनुहुन्छ अरे भेट्न, तपाईँ के सुझाव दिन चाहनुहुन्छ रवि लामिछानेलाई उहाँलाई भेटिसके पछाडि?
चाँडो आउनुहोस्, उहाँ चाँडो आएर सदनमा उठ्नुहोस्। उहाँका महावीर पुनका मुद्दाहरू र आम नेपाली नागरिक जसरी मरिरहेका छन्, आम नेपाली यो देशको आर्थिक सङ्कट जसरी आर्थिक एउटा बर्बरता जसको ढुकुटी रित्तिरहेको छ, त्यसको अवस्थामा अहिले अब अर्थविज्ञ पनि लैआउनु भएको छ सुनिल वाग्लेलाई।
सदस्य उहाँको हात र यो यहाँ आन्दोलनमा आइराख्नुको उद्देश्य चाहिँ खास यहाँ हाम्रो देशमा चाहिँ एउटा के भइरहेको छ, के भन्दाखेरि देशमा अनुसन्धान विज्ञान प्रविधि, तथ्य तथ्य खोज, तलास अनुसन्धानको विषयमा चाहिँ खासै केही कार्य नभइरहेको र देशको युवाहरू चाहिँ बाहिर जानुपर्ने अवस्था चाहिँ सिर्जना भएको हुनाले चाहिँ हामी यहाँ उपस्थित भएका छौँ।
उहाँसँग अलिक छलफल गरेर संसदमा खरो रूपमा प्रस्तुत हुनुहोस्। नेपालको आर्थिक सङ्कट कहाँ कहाँनिर लुपहोल भएको छ, कसरी कसरी नेपालको अर्थ सङ्कटमा परेको छ भन्ने कुरा अलि अध्ययन अनुसन्धान गरेर देश विदेशमा अर्थविज्ञ भएर काम गरेका सुनिल वाग्लेलाई राखेर यो सरकारलाई वैकल्पिक निर्णय दिनुहोस् अथवा विकल्पहरू दिनुहोस्, सुझाव दिनुहोस् भन्न चाहन्छु।
कुनै कुरा यहाँ पाइन्छ? त्यही तपाईँको त्यो नाकाबन्दी लाग्दाखेरि 10 दिन 15 दिन नाकाबन्दी लाग्दाखेरि कति के के सामानको भाउ कति पुग्यो, जनताहरू हाहाकार भएका होइन, कोरोनामा हामीले देखेका होइनौँ। त्यसैले गर्दाखेरि अब राम्रा राम्रा मानिसहरू एक ठाउँमा आउनुपर्छ। हामी जनताहरू एकजुट नभएसम्म कहिले पनि अगाडि बढ्न सक्दैन देश। त्यो हिसाबले गर्दाखेरि हामी जस्ता युवाहरू, चाहे त्यो तपाईँ सांसद भन्नुहोस्, चाहे तपाईँ युवाहरू भन्नुहोस्, चाहे विभिन्न क्षेत्रका मानिसहरू भन्नुहोस्, हामी सबैजना यहाँ उपस्थित भएका छौँ। यो पानीमा हामीलाई यहाँ बस्न रहर लागेको होला र यदि सरकारले त्यो कुरा सुनिदिने भएको भए हो, त्यो कुराहरूको कहिले पनि सुनवाई भएन। उहाँहरू व्यक्तिगत स्वार्थ लागि र व्यक्तिगत स्वार्थ र अकुत सम्पत्ति कमाउने ठाउँ बनाउनु भयो राजनीति। देश र जनताको लागि राजनीति नभइसकेपछि अब हामी चाहे सांसद हो, पहिला त्यो देशको नागरिक हो नि, सांसद हुनुभन्दा अगाडि त नागरिक भएको हिसाबले गर्दाखेरि पहिला देश जोगाउने कुरामा यस्ता मानिसहरूलाई चाहिँ जहिले पनि हामीले हौसला दिनुपर्छ, साथ दिनुपर्छ भनेर हामी सबैजना अहिले तपाईँको माइतीघरमा उपस्थित भएका।
क्षमताको मूल्याङ्कन गर्न चाहिँ सरकारले नसक्ने।
सरकारै नभन्नुहोस् न, सरकार पनि यस्तो हुन्छ र? सरकार भनेको सबै अभिभावक हो। अभिभावक यस्तो हुन्छ, तपाईँको बुवा आमाले तपाईँलाई यस्तो गर्छ, माया गर्छ नि होइन, तपाईँलाई हेरचाह गर्छ नि, गलतलाई गलत सहीलाई सही भन्छ नि, तपाईँलाई पढाइदिन्छ लेखाइदिन्छ नि। अभिभावक सरकार भनेको के हो? अभिभावक भनेर जनताले मत दिएका होइन, अगाडि बढाएका होइन। अनि त्यो देश र जनताको विषयलाई उनीहरू मतलबै गर्दैनन्, कामै गर्दैनन् भने त्यो सरकार हुन्छ कहिले? त्यसैले गर्दाखेरि त्यो सरकार होइन। मेरो भाषामा भन्नुहुन्छ भने सरकार भनेको देश र जनताको आवाज सुन्नुपर्छ, जनताको सम्बोधन गर्नुपर्छ। आज देश यो अवस्थामा पुग्दाखेरि पनि सरकारले आफ्नो व्यक्तिगत स्वार्थको लागि जहिले पनि राजनीतिमा जोडिँदाखेरि आज देश यो अवस्थामा पुग्यो।
यहाँ अगाडि भएको बाइक अलिकति हटाइदिन हार्दिक अनुरोध गरिन्छ। उताबाट एउटा आन्दोलन यही बाटो भएर 10 मिनटपछि उता आउँदैछ, त्यसको लागि बाइकवालाले सहयोग गरिदिनु हार्दिक अनुरोध गरिन्छ।
त्यसैले गर्दाखेरि अब त्यहाँबाट होइन सडकबाटै आन्दोलन गर्नुपर्छ भने हामी पनि सडकमा उपस्थिति भयौँ र जनताको सामु हामी त जनताका रियालिटीमा, ग्राउन्ड रियालिटीमा काम गर्दै बुझ्दै हेर्दै हिँडेको मानिस, अनि जनताको समस्याको समाधानै त्यो सरकारले गर्न सक्दैन भने यो हुनु र नहुनुमा के फरक छ र? त्यसैले गर्दाखेरि तपाईँले अब हामीलाई यहाँ रोडमा देखिरहनु भएको छ, क्वालिटी घसेर पानी परिरहेछ माथिबाट, यहाँ तल हामी मजाले बसिरहेछौँ, एकछिनपछि घाम लाग्छ। यो हाम्रो रहर होइन, बाध्यता हो। चाहे सांसद होस्, पहिला सुरुमा मैले अघि पनि भने हामी यो देशको पहिला एउटा तपाईँको जिम्मेवार नागरिक हो। हस्, thank you so much.
म के भन्न चाहन्छु भने आउँदो बजेटमा यस आविष्कार केन्द्रलाई राज्यले बजेट छुट्याइएन भने सरकारलाई हामी पनि च्यालेन्ज दिन सक्छौँ। देशभरिका जनताहरू, हामी नेपाली जनताहरू, विदेशमा भएका हामी नेपाली दाजुभाइबाट हामीले 10-10 रुपियाँ 20-20 रुपियाँ उठाएर भए पनि महावीर पुनको कार्यक्रमलाई हामी चाहिँ सरकार पक्षलाई क्यालकुलेटर थिच्न बाध्य पुर्याउँछौँ, बाध्य बनाउँछौँ। हामी देशभरि जनतामा घर घर दैलो दैलो गएर हामीले चाहिँ 10-10 रुपियाँ 5-5 रुपियाँ भए पनि हामीले यस्ता व्यक्तित्वहरूलाई हामी चाहिँ सहयोग गर्न हामी तत्पर छौँ। हेर्नुहोस्, किनभने यी चिजहरूमा हिजो राज्य सरकार पक्षमा सरकारले युवाहरू बेचबिखन गरिरहेछ, ध्यान दिएर सुन्नुहोस्। तर महावीर पुनले ती बेचिएका देशका युवाहरूलाई स्वदेशमै राख्नुपर्छ भन्ने भावनाले आज यी कामहरू गरिरहेछन् नि। हिजो मलेसियामा 5 लाख छन् जुन चाहिँ नेपाली रोजगारहरू चाहिँ श्रम स्वीकृति हुँदाखेरि सम्झौता हुँदा नेपाल सरकारका।
अब स्वरोजगार दिन्छु भन्छ होइन, टेक्निकल पढ भन्छ होइन, अहिले सरकारले मान्दैन क्या टेक्निकल।
के गर्नुपर्छ सरकारले अब? बालेन शाह जस्ता इन्जिनियरहरू मेयर भइसकेका छन् होइन, लगायत कतिपय युथहरू राजनीतिमा आइरहेका छन्, के गर्नुपर्छ अब देशलाई परिवर्तन गर्न?
अब चाहिँ यो टेक्निकल पढेको स्टुडेन्टलाई चाहिँ हाम्रो देशमा विकल्प भनेको नै स्वरोजगार हो क्या, अब अरू होइन क्या, अरू भन्ने चिजै छैन नि देशमा। भनेको सबैभन्दा स्वरोजगार हो। स्वरोजगार भयो भने चाहिँ देश अगाडि बढ्छ, न त बढ्दैन। उहाँ जस्तो व्यक्तिलाई हामी साथ सहयोग दिनुपर्छ भन्ने मान्यता छ।
हो, देखाउनु न।
एउटा यो बी स्टुडेन्ट बी इन्ट्रान्स तयारी गराएको सब स्टुडेन्टहरू हामी जम्मा भएर टोली नै आएको हो क्या उहाँलाई साथ सहयोग दिन।
हो, अनै हुँदैन अब।
एउटा ब्याचलर अफ इन्जिनियरिङ गर्नुको लागि स्टुडेन्टहरू सब नै उहाँलाई साथ सहयोग दिन हामी सबै आएको हो क्या।
हाम्रो कुरा भयो, कोर्डिनेसन भयो, युवाहरू आउनुपर्छ, युवाहरूले साथ दिनु पर्यो नि त होइन।
युवाहरू आउनुपर्छ, युवाहरूले साथ दिनुपर्छ होइन।
त्यस कारणले उहाँहरूसँग हामीले कोर्डिनेसन गरेर अब सबै युवा हिजो यहाँ 35-40 जना थियो भने पनि आज हेर्नु 60-70 जना छ। बिस्तारै मास कभरेज हुँदैछ, जनतासम्म हजुरहरू मिडिया मार्फत आवाज सुनिँदैछ नि त। यो भनेको सीमित एउटा संस्थाको, यो भनेको एउटा सीमित वर्गको, यो भनेको सीमित जातिको, सीमित संस्थाको होइन क्या, यो सम्पूर्ण नेपाली जनताको आवाज हो महावीर पुन भनेको। आजको यो विकल्प होइन, यो आवश्यकता हो, यो भविष्य हो नेपालको, नेपाल मातृभूमिको भविष्य हो यो भनेको। अहिले नेपाली जनता आउँदो पिँढीको लागि, आउँदो सन्ततिका निमित्त यो एउटा ठुलो योगदान हुनेछ। जुन यो सरकारले यदि यसलाई पारित गरेर उहाँको यो 4 बुँदे माग पारित गरेको खण्डमा हामी सरकारलाई फेरि हार्दिक स्वागत गर्न चाहन्छु, बधाई दिन चाहन्छु। जनताको आवाज सुनेको र भावी सन्ततिको भविष्य र उहाँहरूलाई सिपमूलक तालिम दिनका निमित्त यो खोलिने अनुसन्धान केन्द्र, आविष्कार केन्द्रलाई गाउँ गाउँ सहर सहरमा तपाईँले पुर्याउनु भयो भने, जुन तपाईँहरूले गाउँ गाउँमा आज राजा बनाउनु भयो, आज गाउँ गाउँमा बडे महाराज बनाउनु भयो, त्यस्ता बडे महाराज भएका ती वडाकारले भन्दा पनि आज जनतालाई सिपमूलक तालिम दिलाउने ती संस्थाका आवश्यक वडामा छ। आज तपाईँहरूले राजनीतिक दल पतन हुँदै गर्दा, आज तपाईँहरूले आफ्ना राजनीतिक दल पतन हुँदै गर्दा ग्रास रुट लेभलमा गएर तपाईँहरू अभियान चलाउँदै हुनुहुन्छ, ग्रास रुट लेभलमा गएर नयाँ कार्यकर्ता भर्ती गर्दै हुनुहुन्छ। आज नेपाललाई नयाँ कार्यकर्ताको आवश्यक छैन, आज नेपाललाई भनेको यस्ता अनुसन्धान केन्द्रको आवश्यक छ। आज नेपाली युवालाई भनेको खाडीमा काम गर्ने होइन, नेपालमा स्वरोजगार र रोजगार उत्पादन गर्नु छ।
ल धन्यवाद छ यहाँलाई।
धन्यवाद।
हस्, धन्यवाद। हस्।